लोक कलाकार नरेन गुरुङ र साहित्यकार युवा बराल अभिनन्दित। भारतको नागरिक सम्मान पद्मश्रीद्वारा सम्मानित सिक्किमका लोक कलाकार नरेन गुरुङ अनि साहित्य अकादमी पुरस्कारले पुरस्कृत साहित्यकार युवा बराललाई नेपाली साहित्य परिषदले भव्य अभिनन्दन जनायो। परिषदको भवनमा आयोजित अभिनन्दन कार्यक्रममा राज्यका लब्ध प्रतिष्ठित व्यक्तित्वको उपस्थिति रहेको थियो। कार्यक्रमको अध्यक्षता परिषदका अध्यक्ष हरि ढुङ्गेलले गरेका थिए। अभिनन्दनमा अङ्गवस्त्र, अभिनन्दन पत्र र स्मृति चिन्ह प्रदान गरिएको थियो। अभिनन्दित व्यक्तित्वहरूको परिचय कथाकार उषा शर्माले प्रस्तुत गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढुङ्गेलले आजसम्म पद्मश्री र साहित्य अकादमी प्रापकहरूको जानकारी राख्दै परिषदले यसपालि दुई व्यक्तित्वलाई अभिनन्दन गर्ने निर्णय गरेको तथा उनीहरूले प्राप्त गरेको सम्मानले गौरवबोध भएको बताए। कार्यक्रममा साहित्यकार युवा बरालले आफ्नो सम्बोधनमा आफू कथाकार हुनको अनुभवसितै पुरस्कृत पुस्तक छिचिमिरा लेखन प्रकाशनको गर्वकथा साझा गरे। यसैगरी उनले आफ्ना लेखन यात्रामा रहने साथ, सहयोग र प्रोत्साहनलाई सम्झना गर्दै आभार प्रकट गरे। यसैगरी अर्का अभिनन्दित व्यक्तित्व नरेन गुरुङले लोककलाको सिक्किममा अवस्था र सरकारको सङ्ग्स एन्ड ड्रामा शाखा गठनले पुर्याएको महत्त्वपूर्ण योगदानबारे जानकारी दिए। उनले अहिलेको स्थितिमा सङ्कलित लोकगीत नृत्यलाई नेपाल, दार्जिलिङ र अन्य ठाउँमा पनि प्रयोग गर्न थालिएको सुखद अनुभव साझा गरे। कार्यक्रममा डाक्टर शोभाकान्ति थेगिम लेप्चा मेमोरियल ट्रस्टका अध्यक्ष डुपछिरिङ लेप्चा, परिषदका पूर्व अध्यक्षगण, पूर्व मन्त्री बीएम रामुदामु, पूर्व विधायक डीबी ठटाल, वरिष्ठ साहित्यकारगण र कलाकारहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा कविता वाचन र गायन कला प्रस्तुत गरिएको थियो। महासचिव नीलम न्यौपानेले सञ्चालन गरेको कार्यक्रममा स्वागत सम्बोधन भक्ति शर्माले राखे भने धन्यवाद ज्ञापन जीएस लिम्बुले गरे। ब्युरो रिपोर्ट, हाम्रो खबर।
बन्नु पाउँदा एउटा अप्रतिम अनुभव भइरहेको छ। यो एकदमै हर्षवान्वित र आह्लादित बन्ने कुरा हो। यहाँहरूलाई भनिन्छ, दुःख बाँटेर घट्छ अरे, सुख र खुसी बाँटेर बढ्छ अरे, र यो खुसी यहाँहरू समक्ष साझा पनि गरिरहेको छु। मञ्चमा आसीन।
म नमन गर्दै एक दुईवटा कुरा मात्र राख्न चाहन्छु। म अलिक अस्वस्थ पनि छु र मेरो ट्रिटमेन्ट चल्दैछ। अहिले पनि मलाई अलिअलि सुगरले अलिक चापेको छ, त्यसले गर्दा म कतिसम्म सक्छु त्यति गर्दैछु। सबै तपाईँ महानुभावहरूमा मैले नमन चढाएँ र म यस लोक संस्कृतिभित्रका केही कुराहरू, जुन कुराहरू हामीले गर्नुपर्ने समय हुँदै यसमाथि विचार गरिनुपर्ने कुराहरूमाथि जोड दिन्छु। र अहिले घडी लोक संस्कृतिको कुरा गर्दा, संरक्षण गर्दा प्राय सबै मेरा अति प्रिय दर्शकगण, मेरो अति प्रिय साथीभाइहरू र मेरो अति प्रेरणादायक साथीभाइहरू म सम्झने गर्छु। र केही कुरा भन्दा पनि मिठो, धेरै कुरा भन्दा पनि रसिलो यो लोक सङ्ग्रहित गीतहरूका कुराहरू म राख्न चाहन्छु। एक समय थियो हामीले लोकगीत, लोक संस्कृतिका धरोहर भनेर मान्थ्यौँ पनि र कहीँ लोकगीत गाउन परे कुमार बस्नेतको गीतहरू मात्रै गाउने गरिन्थ्यो। अनि मैले सानोदेखि सिन्चेर राखेको जुन चाहिँ लोक संस्कृति, लोक परम्परा, यी चिजहरू त्यतिको त्यतिकै बसिरहेकै देखिरहेँ मैले। कसैले पनि त्यो माथि विचार नगर्नु हाम्रै क्षति हो भन्ने चाहिँ सोचेको देखिनँ। कारण म पहिला टिचर थिएँ, टिचरमा अलिकति काम गरेँ 3-4 वर्ष। त्यसपछि मलाई कल्चर डिपार्टमेन्टमा मैले मौका पाएँ बस्ने र धेरै कुरो गर्ने जुन क्षमता थियो त्यसलाई कार्यान्वयन गर्ने। अनि मलाई लाग्थ्यो म लोक संस्कृति, लोक संरक्षणा जुन चाहिँ गरिन्छ त्यसको एउटा एक पक्ष म पनि हुन्छु भन्ने मलाई निश्चय थियो। र हामीले 1979 अर्थात् 1979 सरकार जब सङ्गीत एकाडेमी अर्थात् दिएका मनपर्छ, जान्न पनि मन पर्नुपर्छ जस्तो पनि लाग्छ। जब त्यो खोलियो, सँगै खोलियो, धेरै चाहिँ के भन्ने थियो, तर हामीलाई प्रतिनिधित्व र हामीले लोक सङ्गीत चाहिँ एकदमै साँच्चै त्यस समयमा खोजी गीत सङ्गीत, भोटिया लोकगीत सङ्गीत, नेपाली लोकगीत सङ्गीत, यी सबैको चगेरा गरेर यो मञ्चमा सबै देखाउन लायकको हुने टाइम चाहिँ त्यो र त्यसले गर्दाखेरि हामीले यसलाई खालि राज्यभित्र मात्रै नराखेर राज्य बाहिर अरू स्टेटहरूमा पनि आदान प्रदान गर्ने अनि लोक संस्कृतिको भित्रो हामी त्यो प्रत्येक